श्रोता नमस्कार, स्वागत तथा अभिवादन। रेडियो बाजुराबाट बिहान 5:30 बजे प्रसारण हुने कार्यक्रम जीवन रेखाका साथ म उपस्थित भएको छु। जीवन रेखाको मूल उद्देश्य जीवनलाई व्यवस्थित बनाउन र जीवनलाई अनुशासित बनाउन र जीवनलाई लक्ष्योन्मुख बनाउन अथवा जीवनलाई लक्ष्यमा सुरु सुरु हिँडाउने केही सन्देशका साथ सञ्चालन गरिराखेका छौँ। श्रोता, हिजो हामीले जीवन व्यवस्थित बनाउनको लागि अहिले प्रेमको श्रृङ्खला हामीले सुरु गरिराखेका छौँ र यो प्रेमको श्रृङ्खला सुरुवात गर्दा हामी हिजो पारिवारिक प्रेमसम्म आइपुगेका छौँ। हिजोको प्रस्तुतिमा हामीले विषय केन्द्रित प्रेमले कर्म यानि कि श्रमलाई माया गर्न सिकाउँछ र जेमा हामी केन्द्रित हुन्छौँ त्यो प्राप्त गर्न उत्प्रेरित गर्छ भनेर हामीले प्रस्तुत गरेका थियौँ। र त्यो प्रेम, पारिवारिक प्रेम र त्यो प्रेम छोराछोरी जन्माउने प्रेम र त्यो प्रेम छोराछोरीलाई हामीले सन्तानलाई आफूले सहजीकरण गरेर छोराछोरीले चाहेको लक्ष्यमा पुर्याउन सहजकर्ताको भूमिका आमाबाबुले निभाउनुपर्छ भनेर हामीले सुरुवात गरेका थियौँ। त प्रेम रोज्ने क्रममा, प्रेम गर्ने सिलसिलामा हामीले के भनेका थियौँ भने हिजोको प्रस्तुतिमा मान्छेको यो बिहा अथवा पारिवारिक जीवन मान्छेको चेतना र मान्छेको आवश्यकता सँगसँगै सुरुवात भएको हो। यानि कि मातृसत्तात्मक समाजबाट पितृसत्तात्मक समाज कृषि युगको सुरुवात सँगसँगै भएको हो र सम्पत्तिको सञ्चय गर्ने सँगसँगै भएको हो। जब सम्पत्तिको सञ्चय गर्ने क्रम सुरुवात भयो, त्यो सँगसँगै त्यसपछि मान्छेहरूले शिकार गर्न पनि बिस्तारै जङ्गली युगबाट घरमा पशु पाल्न सुरु गर्यो र पशु पाल्दाखेरि झनै सम्पत्तिको रेखदेख गर्ने मान्छेको आवश्यकता भयो र महिलाले अथवा घरमा श्रीमतीले झनै सङ्कुचन हुने परिस्थिति भयो। यसको मतलब महिलाहरू जम्मै अब सम्पत्तिको रक्षा गर्ने, सम्पत्तिको स्याहार सम्भार गर्ने, घरबाट बाहिर निस्कन समय कम प्राप्त गर्ने, जसले गर्दाखेरि महिलाहरूको सशक्तिकरण र महिलाहरूले गर्ने गणको नेतृत्व पनि अब पुरुषमा सर्न गयो। र जब महिला बाह्य घुलन मिलनबाट टाढा हुन थाले अनि स्वाभाविक रूपमा घरभित्रै सीमित रहनुपर्ने र त्यो एउटा शर्तसहितको प्रेम, शर्तसहितको मायाजालमा महिलालाई ल्याएर फसाइयो। हेर्नुहोस् त श्रोता, त्यो शर्तसहितको प्रेम के थियो भने सन्तान जन्माउनु पर्ने शर्त र सन्तानलाई हुर्काउनु पर्ने शर्त र पुरुषले बाहिरबाट कमाएर ल्याएको सम्पत्तिको रक्षा गर्ने शर्त र त्यो सम्पत्तिलाई उपभोग्य पदार्थको रूपमा रूपान्तरण गर्नुपर्ने, मतलब खाना पकाउनु पर्ने, धारा पानी गर्नुपर्ने र गोठपात गर्नुपर्ने, पशुहरूलाई घाँस काट्नुपर्ने, यस्तै यस्ता हो। हामीले निरन्तर यो प्रेमको श्रृङ्खलामा प्रस्तुत गर्दै आएका छौँ। सशर्त शर्तले मान्छेलाई कहीँ पनि पुर्याउँदैन। सशर्त प्रेमले मान्छेलाई कहीँ पनि पुर्याउँदैन। सशर्त प्रेम भनेको किनबेचको प्रेम हो अथवा त्यो प्रेमलाई नै एउटा मालको रूपमा मान्छेले प्रयोग गरिराखेको हुन्छ। त्यसो भएको हुनाले सशर्त प्रेम होइन, निशर्त प्रेम र विषय केन्द्रित प्रेमले मात्रै मान्छेलाई आफ्नो लक्ष्यमा पुर्याइरहन्छ। र मान्छे दैनिक रूपमा यो रोजाइ, दैनिक रूपमा भोगाई निरन्तर बदलिराखेको हुन्छ। मान्छे बदलिरहन्छ, तर बदलिरहनेमा मान्छेले गर्ने प्रेम को चाख बदलिरहनु हुँदैन। र मान्छे जब दैनिक पेसा बदलिरहन्छ, दैनिक आफ्नो धारणा बदलिरहन्छ र दैनिक मान्छे अविचलित भइरहन्छ भने मान्छे हरेक अप्सनहरू, हरेक रोजाइहरूमा जान्छ त अन्तमा कुनै पनि रोजाइ उसको पक्षमा आएको देखिँदैन। म यो एउटा घटनासँग, एउटा कथासँग म जोड्न चाहन्छु। त एउटा मान्छेले अपराध गरेछ हो, त्यो अपराध गरेपछि उसको मुद्दा अदालतमा गएछ। अदालतले फैसला सुनाएछ र अदालतले फैसला सुनाउँदा तीनटा रोजाइहरू उसलाई दिइएछ। तीनटा रोजाइहरू के दिएछ भने सजाय बापत तीनटा रोजाइ र ती तीनटा रोजाइको सजाय यस्तो थियो, पहिलो सजाय 1 किलो प्याज खानुपर्ने, दोस्रो सजाय उसलाई कोर्रा लगाउनु पर्ने, तेस्रो सजाय उसले 10 लाख रुपियाँ तिर्नुपर्ने। त कन्जुस थियो त्यो अपराधी। अपराध त्यसै गरिएको हुँदैन। अपराध कन्जुसाइको परिणाम, अपराध भय र लोभको परिणाम, अपेक्षाको परिणाम र अपराध अल्छी प्रवृत्तिको परिणाम अपराध हुन्छ। किनभने त्यसले सम्पत्ति चाहिन्छ, भोग गर्नुपर्छ, विलासी जीवन बिताउनुपर्छ र अनि अपराध कार्यतिर मान्छे लालायित हुन्छ। र मान्छे अल्छी हुन्छ, उसले अरूले गरेको डाहा गर्छ, अपराधतिर लम्किन्छ। मान्छे लोभी र भयबाट ग्रसित हुन्छ अनि मान्छेले तमाम किसिमका अपराधजन्य क्रियाकलापहरू सुरुवात गर्दछ। त ती अपराधको सजाय भोग्ने मान्छेलाई लागेछ सबभन्दा सजिलो उपाय त बाबा यो प्याज खानु हो, किनभने प्याज त म खान सकिहाल्छु 1 किलो, अनि मैले कोर्रा पनि पाउनु पर्दैन, 10 लाख रुपियाँ पनि तिर्नु पर्दैन भनेर सोचेछ। किनभने कन्जुस र लोभबाट ग्रसित मान्छे, लोभी मान्छेको एउटै मनसाय, जे प्राप्त गर्यो त्यो लिनुहुन्छ, जे प्राप्त गर्यो त्यो लिनुहुन्छ। आफूलाई नचाहिएको वस्तु पनि लिनुपर्ने हुन्छ, आफूलाई चाहिएको वस्तु पनि लिनुपर्ने हुन्छ, आफूलाई चाहिए भन्दा बढी पनि थुपार्नु पर्ने उसको मनस्थिति हुन्छ। र प्याज खान सुरु गरेछ। एउटा खायो, दुईटा खायो, तीनटा खायो, चारवटा खायो। खाँदा खाँदा उसको र्याल आयो, आँखाबाट आँसु बरर बग्न थाल्यो, अनि भित्र पुरा भित्रको शरीर जल्न थाल्यो र पेट कुतकुताउन थाल्यो। उसले खानै सकेन र उसले भनेछ, मैले त अब प्याज खान सकिनँ, मलाई अब उसलाई लागेछ यो प्याज खानुभन्दा त मैले कोर्रा पाउनु राम्रो, कुटाइ पाउनु राम्रो। किन भनेपछि दुई चारवटा लट्ठी खुट्टामा हान्छ, दुई चारवटा लट्ठी पिठ्यौमा हान्छ त भोलि ठिक भइहाल्छ, के भएर यसो तातो पानीले सेक्छु आनन्दै हुन्छ भन्ने लागेछ। र अब मैले यो त प्याज खान सकिनँ, ल अब कोर्रा हान्दा म सहन्छु भनेर उसले अब कोर्रा पाउने अवस्थामा रोजाइ पुग्यो। र कोर्रा हान्न सुरु गरेछ अदालतको ले के अरे आदेश दिएपछि। र 4 पटक के हानेको थियो, पिडुला त बाउडेर आइसक्यो, पाखुरा त बाउडेर आयो, फरर मासु त उफ्रेर आएर डुर्लुमै सुन्निहाल्यो मान्छे त। अनि लागेछ बाबा अब म त योभन्दा बढी कोर्रा सहनै सक्दिनँ, मलाई बरु कोर्रा खानुभन्दा, कोर्रा पाउनुभन्दा अन्तमा 10 लाख रुपियाँ तिर्छु र म सजाय भुक्तानी गर्छु। हो, लोभी मान्छेले यस्तै किसिमको त्यो अपराध जे जे गर्यो त्यस्तै किसिमको रोजाइमा हाम्रा पार्टी फेर्ने नेताहरू हुन्छन् नि, पार्टीभित्र राम्रो काम गर्दैनन् है, घर फोड्ने घरको सदस्य हुन्छ, व्यवसाय फोड्ने पार्टनर हुन्छ, सङ्घ संस्था फोड्ने र अर्को बनाउने सङ्घ संस्थाका अगुवाहरू हुन्छन्। हाम्रो देशमा फोड्दा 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 यति पार्टी भएका छन्, एकै पार्टीका 10 पार्टी, 15 पार्टी, 20 पार्टी, कति पार्टी पार्टी फेरि फोड्छन्, फेरि जोड्छन्, फेरि फोड्छन्, फेरि जोड्छन्, देश बर्बाद, पार्टी फुटेरै भइसक्यो। हो, पार्टी किन फुट्छ? त्यो पार्टीमा काम लाग्न नसकेर त्यो अघिको मैले भनेको अपराधीले, यसको मतलब सबै राजनीतिकर्मी, सबै सङ्घ संस्था फोड्ने अपराधी होइनन्, यो मैले मेरो मनसाय यो होइन। भनेको मतलब त्यो क्रियाकलापसँग हाम्रा अग्रजहरूको, हाम्रा अगुवाहरूको प्रवृत्ति जुट्दछ। पार्टी फोड्छन्, पार्टी फोडेर अर्को पार्टीमा जान्छन्, अर्को पार्टी बनाउँदा पनि त्यहाँ त गतिविधि उस्तै, फेरि चाहिँ नि त्यहाँ सहन सक्दैनन्, अर्को पार्टीमा जान्छन्, फेरि उस्तै हुन्छ। हुँदा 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 अन्तमा 2-3 वर्ष बिचरा टेक्न सक्दैन, ल है अब पार्टीको एकता गर्नु पर्यो भन्छ। एकता गर्नु पर्यो भनेपछि म त त्यो पार्टीको अध्यक्ष, कमसेकम यहाँ सह अध्यक्ष, उपाध्यक्ष अथवा सचिव, महासचिव पाउनु पर्यो भनेर दाबी गर्छ। भन्नुको मतलब जुनसुकै घर फेर्दा, पार्टी फेर्दा पनि अन्तमा त्यो मान्छेले पाएको तिनैवटा सजाय भोग्यो नि, एउटा मात्रै सजाय सुरुमै 10 लाख तिरेको भए ती मान्छेले, ती अपराधीले अरू दुईटा सजाय भोग्नु पर्दैन थियो। तर सजिलो सजाय लाग्यो, त्यसपछि अर्को अलि अप्ठ्यारो सजाय हुँदा हुँदा त अन्तमा ती कन्जुस अपराधीले सबै प्रकारका सजाय भोग्नु पर्यो। प्याज पनि खान पर्यो, कोर्रा पनि पाउनु पर्यो, अन्तमा 10 लाख रुपियाँ पनि तिर्नु पर्यो। हो, यस्तो हुन्छ जसले सशर्त प्रेममा बाँच्न प्रयत्न गर्दछ, जसले केवल श्रीमती भनेको सन्तान जन्माउने साधन मात्रै हो, श्रीमतीसँगको यौन सम्पर्क भनेको श्रीमतीको आशय बुझ्ने होइन, श्रीमतीसँगको शरीरमाथि मेरो अधिकार छ भनेर जसले दाबी गर्दछ, जसले बेलुकी बेलुकी दिउँसो दिउँसो रमाउँदै जुवा तास जाँड रक्सी गुटखा पान पराग सुर्ती आदि इत्यादिसँग रमाउँछ र बेलुकी आएर श्रीमतीको शरीरमाथि मेरो अधिकार भनेर धाक जमाउँछ, त्यो परिवारमा शान्ति हुँदैन। त्यो परिवारमा जन्मेका छोराछोरीले चाँडै बालविवाह गर्नुपर्छ, त्यहाँ उत्पादन शक्ति कमजोर हुन्छ, शारीरिक श्रम गर्दैन, मानसिक शान्ति हुँदैन, अनि के हुन्छ त? कंगालपन बढ्दै जान्छ। त्यसो भएको हुनाले बिहा गर्नु भनेको खालि मान्छे मात्रै रोज्नु होइन। बिहा गर्ने भनेको शर्त रहितको प्रेम पनि रोज्ने हो। बिहा गर्ने भनेको सन्तान उत्पादन केवल जीवन चक्र प्रकृतिको चलाउनका लागि मात्रै योगदान गर्ने होइन। बिहा गर्ने भनेको आनन्दपूर्ण आफूले उमेर पनि बढाउनु हो। बिहा गर्ने भनेको त्यो बिहा गरेको दिनदेखि मृत्यु हुँदासम्म खुसी साथ, सफल भएर मात्रै होइन, खुसी प्राप्त गर्नु। धेरै मान्छे सफलता प्राप्त गर्न सक्छन्, तर थोरै मान्छेले मात्रै खुसी प्राप्त गर्न सक्छन्, थोरै मान्छे मात्रै खुसीको जीवन बिताउन सक्छन्। त्यसो भएको हुनाले खुसी हुनु जीवनमा र सफलता प्राप्त गर्नु फरक चिज हो। कोही मान्छे ठुलो धनाढ्य बन्न सक्छ, कोही मान्छे बीए, एमए, पीएचडी डिग्री गर्न सक्छ, डाक्टर बन्न सक्छ, इन्जिनियर बन्न सक्छ, तर त्योसँग खुसी प्राप्त हुनुपर्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। खुसी एउटा सामान्य गरिब परिवारमा, एउटा सामान्य श्रमिकको परिवारमा, एउटा सामान्य व्यापारीको परिवारमा, एउटा सामान्य किसानको परिवारमा खुसी जति हुन्छ, हामीले देखेको हाम्रो उदाहरणहरू सम्पन्न परिवारमा त्यो त्यति नै विरक्त भएर आएको हुन्छ। सम्पन्न परिवारमा कलह भएर आएका उदाहरणहरू छन्। जति सम्पन्न परिवारमा त्यो सम्पन्नताको लागि जे जे हथकण्डा अपनाइन्छ, जे जे प्रक्रिया अपनाइन्छ कमाउनको लागि, ती प्रक्रियाले नै त्यो मानसिकता गुमाइसकेको हुन्छ। जुन मानसिकता, जुन कर्ममा आनन्द हुन्छ, उसले आनन्द प्राप्त गरेर त्यो सफलता प्राप्त गरेको हुँदैन। ठेकदारी गर्छ, मजदुरलाई ठग्नुपर्छ, व्यापारी गर्छ, सबै मिसावट पदार्थ बेच्नुपर्छ र सबै नक्कली सामान बेच्नुपर्छ। नक्कली सामान बेच्दा उसले गरेको व्यापारमा आनन्द प्राप्त गरेको हुँदैन। कतै उपभोक्ताले थाहा पाउँछ, कतै प्रशासनले अनुगमन गर्छ, कतै त्यो सामान फिर्ता आउँछ आदि इत्यादि, अथवा त्यो सामान त बेचे अर्को आइटम बेच्दाखेरि थाहा हुन्छ कि भनेर भय र लोभमा जिन्दगी बिताएको हुन्छ र व्यापार गरेको हुन्छ। र एउटा राजनीति गर्ने मान्छे जनतालाई झुटा बोल्दै गयो भने, आश्वासन बाँड्दै गयो भने, आशा बाँड्दै गयो भने गर्न सक्दैन। उसलाई चिन्ता हुन्छ, कतै मलाई जनमतले बहिष्कार गर्छ कि, कतै म स्वतन्त्र रूपमा जिउने र मैले जे बोल्छु ढुक्क साथ मेरो राजनीतिक सेवा अवधिभरि मैले बोल्न सक्ने बाटो छेकिन्छ कि, डरमा बाँच्नुपर्ने हुन्छ। त्यो डरले उसलाई आनन्द दिँदैन, आनन्दसँग बाँच्ने आधार सिर्जना गर्दैन। कर्मचारी जसले घुसको अपेक्षा गर्छ, लोभ गर्छ, जसले टाइमलाई ठगेर आफ्नो समय व्यतीत गर्छ, त्यो कर्मचारीहरूले कहिल्यै पनि शान्त साथ सेवा प्रदान गर्दैन, आनन्द साथ सेवा प्रदान गरेको हुँदैन र जीवन रङ्गमय भएको हुन सक्दैन। त्यसो भएको हुनाले भन्नको मतलब हामीले सशर्त गरेको पारिवारिक प्रेम त्यो प्रेम हुन सक्दैन। त्यसो भएको हुनाले यो सुकरातको जीवनबाट हामी सिक्न सक्दछौँ। सुकरातको पारिवारिक जीवनबाट हामी के सिक्न सक्दछौँ भने एकचोटि सुकरातले भन्नुभएको थियो, यो बिहा भन्ने कुरा गरे पनि हुन्छ, नगरे पनि हुन्छ, अथवा बिहा गर्दा पनि तपाईलाई सुख छैन, नगरे पनि सुख छैन। बिहा त गर्नै पर्यो, किनभने बिहा हामीले बनाएको, परिवारको संरचना मान्छेले पछि आवश्यकता भएर बनाएको, मान्छे जन्मदैमा परिवारको संरचना बनेको हुँदैन। त्यसो भएको हुनाले एक ठाउँमा सोक्रेटसले पत्रकारलाई भन्नुभएको छ, यो पारिवारिक जीवनको बारेमा, बिहाको बारेमा के भन्नुभएको छ भने, तपाईँ बिहा गर्नुभए पनि सुख छैन, नगरे पनि सुख छैन। किनभने तपाईँ बिहा गर्दा राम्रो श्रीमान श्रीमती पर्नुभयो, आनन्द साथ जीवन जिउन सक्नुहुन्छ। त कहिलेकाहीँ केटा मान्छेले बिहा गर्दा कर्कसा श्रीमती, कुरौटी श्रीमती आरिस गर्ने श्रीमती पर्छ। केटी मान्छेसँग कहिलेकाहीँ त्यस्तो किसिमको केटा पनि फेला पर्न सक्छ। त कहिलेकाहीँ केटी त्यस्तो किसिमको कुरोटे र कर्कसा आरिस गर्ने फेला परिहाल्यो भने पनि बर्बाद हुँदैनौ, किनभने त्यस्तो भलाद्मी, मिलनसार, प्रेम, विषय केन्द्रित प्रेम, शर्तरहित प्रेम श्रीमती तपाईलाई फेला पर्नुभयो भने तपाईको जीवन आनन्ददायक भइगयो। केही गरी कुरौटे फेला परिहाल्यो, आरिस गर्ने, कचकच गर्ने फेला परिहाल्यो भने म जस्तो दार्शनिक त बन्न सक्नुहुन्छ। हेर्नुस् त, कुरा के थियो भने सुकरात दार्शनिक र त्यत्रो एथेन्सवासी नागरिकहरूलाई तपाईको लोकतन्त्र, विश्वलाई लोकतन्त्रको दर्शन दिने मान्छेको श्रीमती साँच्चीकै कुरौटे हुनुहुन्थ्यो। र उहाँले कहिलेकाहीँ सोक्रेटसले गफ गरी राखेको बेला, शिष्यहरूसँग प्रवचन दिइराखेको बेला आएर तातो पानी खन्याउनुहुन्थ्यो जिउमा। र एक दिन तातो पानी खन्याउँदा सोक्रेटसले के भन्नुभएछ सुकरातले भने, हो प्रिया, मलाई अघिदेखि नै शङ्का लागिराखेको थियो, आकाश गडगडाइरहेछ, आकाशमा गड्याङगुडुङ भइरहेछ, अब पक्कै पनि वर्षा हुन्छ जस्तो लागेको थियो। नभन्दै वर्षा भयो। प्रिया, त्यो रुमाल ल्याऊ, अब मैले वर्षाबाट भिजेको जिउ पुछ्नु पर्यो। ल हेर्नु त, कहिलेकाहीँ यस्तो पनि हुन्छ। भन्नुको मतलब के हो भने त्यो प्रेमलाई हामीले आनन्दमा परिणत गर्न सक्ने साहस राख्नुपर्छ। सोक्रेटस आजको हामी त्यो सोक्रेटसको जीवनबाट, सुकरातको जीवनबाट केही नसिक्ने हो भने हामी त अहिले कुटाकुट, मारामार, त्यहाँ कसले सक्छ, श्रीमतीले सके श्रीमती, त्यहाँ युद्ध हुन्छ, त्यहाँ पुरा चाहिँ नि तपाईँको शक्ति प्रदर्शन, कुस्ती खेलाइ सुरु हुन्छ। तर सोक्रेटसले त्यसलाई सकारात्मक रूपमा लिनुभयो र श्रीमतीको उहाँले आनीबानी बुझ्नुभयो र त्यसलाई आनन्दको रूपमा लिनुपर्छ भनेर मजाले पारिवारिक जीवन त्यही कुरौटे उहाँको श्रीमतीसँग सफलतापूर्वक जिउनुभयो, खुसी साथ जिउनुभयो, खुसी साथ यस मानेमा जिउनुभयो। उहाँ सफल मात्र हुनु भएन, विश्वलाई लोकतन्त्रको दर्शन आज पनि सुकरातको दर्शनमा यो विश्वको प्रजातन्त्र चलेको छ, सञ्चालित छ। उहाँलाई साइनाइड बिख खुवाएर मारियो। त्यो बिख भनेको यस्तो बिख हो, जिब्रोमा छोयो भने निल्नै पर्दैन, मर्छ। र बिखको प्याला उहाँलाई त्यति बेलाको सरकारले सजाय दिँदा उहाँले घुटु घुटु कुनै हिचकिचाहट बिना मैले शिष्यहरूलाई जे दिएँ, लोकतन्त्रको बारेमा मैले जे दर्शन प्रतिपादन गरेर फैलाएँ, त्यसलाई मार्नुभन्दा म आफै मर्नु बेस, तर मेरा चेलाहरू संसारमा लोकतन्त्रको सन्देश लिएर फैलौ भनेर स्वीकार्नु। त्यो जीवन सफलतापूर्वक उहाँले अन्त गर्नुभयो, खुसी साथ अन्त गर्नुभयो। यदि अहिलेको जमानाको कोही मान्छे थियो भने त्यति खुसी साथ जीवन अर्पण गर्दैन, बरु तम शरणम गर्छ, बरु आफ्नो सबै किसिमको, हामी विभिन्न किसिमका वादीहरू हुन्छौँ, सिद्धान्तले लेस भएका हुन्छौँ, कोही मार्क्सवादी, कोही समाजवादी, कोही लोकतन्त्रवादी, कोही के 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 भनेर त्यो वादीको घोडा चढेका हुन्छौँ। त्यसलाई हामीले कहिलेकाहीँ मुन्टोमा ओढेर छापिराखेका हुन्छौँ आफूलाई। तर जब हामीमा सङ्कट आइपर्छ, हामी त्यो छोडेर अर्को वादी हुन कुनै आइतबार पर्खिनु पर्दैन, कुनै अर्को दिन पर्खिरहनु पर्दैन। यस्तो किसिमको प्रवृत्तिले हामीलाई गाँजेको छ। त्यसो भएको हुनाले हामीमा विषय केन्द्रित प्रेम भनेको नेताहरूमा यो गणतन्त्रलाई सही ठाउँमा पुर्याउने, देश र देशवासी जनताहरूलाई शिरमा राखेर आफ्नो पार्टीभन्दा माथि उठेर निर्णय गर्न सक्ने आँट त्यसैले गर्दाखेरि थोरै भएको छ। र यसो भएको हुनाले प्रेमले के भन्छ भने विवाह भनेको दुईटा फरगिभर्सको कन्ट्र्याक्ट हो रे। फरगिभर्स भनेको एकले अर्कालाई क्षमा दान गर्न सक्ने, एकले अर्कालाई बुझ्न सक्नेहरूको कन्ट्र्याक्ट, सम्झौता हो रे। तर हामी त्यो रूपमा लिइराखेका छैनौँ। अहिले बिहा भनेको केटी मान्छेलाई केटा मान्छेको दासी बनाउनु हो भन्ने कुरा अहिले पनि हाम्रो मानस पटलबाट बाहिर आएको छैन। अहिले पनि हामी सम्पन्न मान्छेदेखि लिएर एउटा गरिब झुपडीमा गएर जानुस्, हेर्नुस्, थोरै मान्छेले मात्रै बिहाको विरुद्ध विद्रोह गरेर सफल, जति सफल हुनुभएको छ महिलाहरू, त्यो विद्रोहको भावले मात्रै सफल हुनुभएको छ। फ्लोरेन्स नाइटिङ्गलले बिहाको विरुद्ध विद्रोह गर्नुभयो र मात्रै उहाँ सक्षम नारी भएर बाहिर निस्क्यो। यसको मतलब अहिले सबैले बिहाको विरुद्ध विद्रोह गर्नु भनेर मैले सामाजिक अशान्तिको सन्देश यो कार्यक्रमबाट पेश गर्न खोजेको होइन। श्रोता, मैले यति मात्रै पेश गर्न खोजेको, बिहा सशर्त भयो भने मान्छे अगाडि बढ्न सक्दैन। जे आनन्दका लागि बिहा गर्छौं त्यो केवल एउटा ब्ल्याक will भन्ने समथिङ त्यो माकुरा हुन्छ। त्यो माकुराले के गर्छ भने भाले माकुरा र पोथी माकुराको यौन सम्पर्क भइसकेपछि भाले माकुराले पोथी माकुराको टाउको छिनालिदिन्छ, खाइदिन्छ। एउटा फट्याङ्ग्रा हुन्छ, यौन सम्पर्क भइसकेपछि पोथी माकुराले के अरे फट्याङ्ग्राले भाले फट्याङ्ग्राको टाउको खाइदिन्छ। मौरी, रानी मौरी उड्दै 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 आकाशमा जति आकाशमा जान्छ, भाले मौरीले त्यसको पिछा गर्दै जान्छ, पिछा गर्दै जान्छ, तमाम भाले मौरी पछाडि जान्छन् है। जुन भाले मौरीले भ्याउँछ त्यो भाले मौरीले रानी मौरीसँग यौन सम्पर्क गर्छ र यौन संसर्ग भएको छिनमै भाले मौरी अटोमेटिक जीवन पनि स्वाहा हुन्छ अथवा मर्छ। हो, मान्छेको जीवन केवल यौन तुष्टिका लागि मात्रै बिहा गरिनु हुँदैन। मान्छेको जीवन आनन्दका लागि, मान्छेको जीवन खुसीका लागि, मान्छेको जीवन यो प्रकृतिको संरक्षणका लागि प्रकृतिले सिर्जना गरेको नभयो भने त चेतना किन मान्छेमा हाल्नु परेको थियो, चेतना किन विकास गर्नु परेको थियो, बुद्धि किन हाल्नु परेको थियो? यदि बुद्धि मान्छेको दिमागबाट अलग गर्ने हो भने प्रेम, मान्छेको प्रेम त तपाईँको निशर्त प्रेम गाईले जन्माएको बाछीलाई पनि गर्छ, भैँसीले जन्माएको पाडीलाई पनि गर्छ, चाटचुट गर्छ, माया गर्छ, अलि पर भयो भनेपछि बाबा गर्छ, अलि ओरा आउन खोज्छ। सडकमा कुकुरले बच्चा जन्माएको हुन्छ, एउटा बच्चा कसैले टिप्यो भनेपछि कुकुरले टोक्न जान्छ, झम्टिन जान्छ। त त्यस्तो प्रेम त सबैले गर्दा रहेछन्। सबैले प्रकृतिलाई चलाउनको लागि बुद्धिविहीन चेतना नभएको प्राणीले पनि बच्चा जन्माइराखेका छन्। त मान्छेले गर्ने प्रेम अरू प्राणीभन्दा फरक छ। त्यो दुईटा कारणले, मान्छेको चेतना छ, मान्छे जुन अवस्थामा छ जे छ त्यसलाई बाट सधैँ सन्तुष्टि हुँदैन, मान्छे नयाँ सिर्जनाका लागि क्रियाशील हुन्छ, मान्छेमा बुद्धि छ, मान्छेमा सिर्जना छ, चेतना, बुद्धि, सिर्जना, यो कुराहरूले मान्छे अरू प्राणीभन्दा फरक भएको। तर अहिले के छ त, मान्छे चेतनाबाट बाहिर निस्कँदैछ। हेर्नु, मान्छे बेडी चुरोट खाँदाखेरि मरिन्छ भन्ने थाहा छ, त्यसले फोक्सो डढाउँछ, त्यसले कलेजो डढाउँछ, भित्री अङ्गलाई बर्बाद गर्छ, दाँत गिजा ठुल्ठुलो रोग लाग्छ, क्यान्सर हुन्छ, टिबी लाग्छ, सबै थाहा छ। तर मस्ती गरिराखेको छ, जिन्दगी दुई दिनको यास हो भनेर जिन्दगीलाई प्रेम गरेर आफ्नै जीवनलाई प्रेम गर्न बिर्सेको छ। अहिले मान्छे भोग गरिराखेको छ, दुर्व्यसनमा फसिराखेको छ। मैले यो कुरो भुवासँग पनि जोडिराखेको थिएँ हिजोको। भुवासँग हामीले हाम्रो स्थानीय संस्कृति ल हेर्नुहोस्, तपाईँको कतिपय मान्छेहरूले भुवामा हाम्रो भन्छ नि भुवा कर्मीहरू भैलो माग्दै जान्छन्, त्यो उहिले भैले पुनीदेखि सुरु भएको हुन्छ। त्यहाँ 10 रुपियाँ दान गर्न 10 रुपियाँ हामीले दिन सक्दैनौँ। हिजो कतिपय ठाउँमा पुस 15 राति ब्याउने गरेर हाम्रा छोरी बहिनीहरूले कार्यक्रम आयोजना गर्नुभयो, त्यहाँ गएर हामी 100 रुपियाँ छोरी बहिनीलाई दक्षिणा दिँदा लोभ लाग्छ, तर हामी 2000 रुपियाँको रक्सी दिनभरि पिएर जीवन बर्बाद, समाजमा कलङ्कको रूपमा हामी काम गरिराखेका छौँ। अहिले गाउँ गाउँमा हेर्नुहोस्, जहाँ दोकान छ रक्सी अनिवार्य छ। अब सम्बन्धित नियमन निकायले पनि विचार गर्नुपर्ने भइसक्यो। तपाईहरूले नियमन निकायलाई हाम्रो यो कार्यक्रमबाट हामी अनुरोध गर्छौँ, तपाईहरूले अनुगमन गर्न जरुरी छ। अनुगमन गर्ने निकायलाई सक्रिय बनाउन जरुरी छ। गाउँ गाउँमा जति पसल छन् त्यति पसलमा लाइसेन्स दिनु भनेको समाजलाई सरकारी तर्फबाट नै बर्बाद गर्नमा बल पुगिराखेको छ। त्यसैले विद्यालयभन्दा कति टाढा राख्ने, हस्पिटलभन्दा कति टाढा राख्ने, सार्वजनिक अरू भेला हुने ठाउँबाट कति टाढा राख्ने, कति बेला त्यो सशर्त दिनुपर्छ। हो, त्यहाँनिर सशर्त काम गराउनुपर्छ जसले समाजलाई बिगार्छ। त्यो निशर्त हुनुपर्दछ जसले समाजलाई अघि बढाउन सक्दछ र अघि बढाउन मद्दत गर्दछ। र त्यसो भएको हुनाले कति वर्षका बच्चालाई बेच्यो भने लाइसेन्स चाहिँ फिर्ता हुन्छ, दिउँसो कति बजे त्यो जाँड बेच्यो भनेपछि लाइसेन्स चाहिँ क्यान्सल हुन सक्छ, र कस्तो किसिमको पसलमा त्यो बेच्यो भने, किराना पसलमा बेच्यो भने, खाद्य नबेच्ने पसलमा जहाँ महिलाहरू बालबालिकाहरूको सम्पर्क हुन्छ र दिउँसो बिहान उज्यालो भएदेखि राति 9 उन्जेलसम्म बेच्यो भने तपाईँको लाइसेन्स क्यान्सल हुन्छ भनेर शर्त राख्न सक्नु पर्यो। र तपाईले सामाजिक वातावरण बिगारेर कसैले खाएर हल्ला गर्यो भने तपाईले समेत कारबाही हुन्छ। ल गाउँमा बोतल यति किसिमले छरपष्ट पारिएको छ, अहिले त कतै कमजोर जुत्ता लगाएर जाँदाखेरि दगुडेर जाँदा केटाकेटीहरू महिलाहरूको खुट्टा काटिएको अवस्था छ। गाउँमा यति प्रदूषण छ, यति भयानक अवस्था छ, जताततै बोतलका बोतल, त्यो रक्सी खाएर फालिएका बोतलहरूको डङ्गुर लगाइएको छ। त्यो घरको कर्नर कर्नरमा कुना कुनामा त्यो छताछुल्लो फालिएको छ। हो, यस्तो किसिमको नियमन गर्नमा त्यो लाइसेन्स दिने निकायहरूले पनि सम्बन्धित राजस्व सङ्कलन गर्नु मात्रै महान कुरो होइन, जनताको जनजीवन, जनताको जीवन र जिन्दगी बर्बाद गर्ने किसिमले लाइसेन्स पनि वितरण गरिनु भएन। स्थानीय गाउँ विकास समितिले सिफारिस गर्दा पनि विचार गर्नु पर्यो र नियमन गर्ने निकायले अनुगमन पनि गर्नु पर्यो। केवल लाइसेन्स हातमा राखेर मात्रै जनजीवनलाई बर्बाद गर्नु भएन र त्यो व्यापार गर्नेहरूले पनि त्यो सोच्नु पर्यो, त्यसरी गर्नु पर्यो। र श्रोता, यो सबै मान्छेले जिम्मेवार नभइकन समाज अगाडि बढ्दैन। समाज अगाडि बढाउन सबैको जिम्मेवारी छ। सरकारमा बस्ने, कार्यपालिका, न्यायपालिका सबै, जनता सबैको। यसो भएको हुनाले श्रोता, आजको हाम्रो प्रस्तुतिमा हामीले प्रेम सम्बन्धले परिवार कति व्यवस्थित गर्न सकिन्छ भन्ने कुराको प्रस्तुति गर्यौं। तपाईहरूले आफ्नो दैनिकी सुरु गरिसक्नुभएको होला। 2-3 गिलास मनतातो पानीले बिहानको जिउ सेकिसक्नुभयो होला। अहिले तपाईहरू योग प्राणायाममा तल्लीन हुनुहुन्छ होला। योग प्राणायाम गर्नुहोस्, जिन्दगीलाई, जीवनलाई कमसेकम दिनमा दिनुहोस् 2-4 घण्टा। जबसम्म हामी जीवनलाई प्यार गर्दैनौँ, हामी सम्पत्तिलाई प्यार गर्छौँ, जिन्दगी बर्बाद भइसकेको हुन्छ। जति बेला हामी जिन्दगीलाई प्यार गर्नु पर्दो रहेछ, प्रेम गर्नु पर्दो रहेछ भन्ने चेतना र त्यो महसुसीकरण हामीलाई हुन्छ, त्यति बेला कुनै पनि सम्पत्तिले काम गर्दैन, कुनै पनि डाक्टरले काम गर्दैन, कुनै पनि औषधिले छुँदैन, जिन्दगी बर्बाद भइसकेको हुन्छ। त्यसैले जिन्दगीलाई राम्रो बनाउनको लागि 15 मिनट भए पनि शारीरिक व्यायाम नियमित, त्यो महिनाको एक दिन चाहिँ म हिँड्छु भनेर हुन्छ हुँदैन, भारी बोक्छु भनेर हुँदैन, म सुइकुट्टे पातलो छु भनेर योगा गर्नु, भित्री अङ्गहरूलाई तपाईँको पुलिस आर्मीहरू पनि हार्ट फेल भएर मर्छन्, कलेजो सकिएर मर्छन्, क्यान्सर लागेर मर्छन्, त्यो हामीले देखिसकेका छौँ। त्यसो भएको हुनाले फिजिकल एक्सर्साइजले मात्रै त्यो पर्याप्त हुँदैन। त्यसका लागि योग प्राणायामको पनि त्यत्तिकै महत्त्व छ, ध्यानको पनि त्यत्तिकै महत्त्व छ। यस्ता क्रियाहरू गर्नुहोस्, 15 मिनट त्यसलाई समय छुट्याउनुहोस् र जीवनमा प्राप्त हुने निशुल्क औषधिको नियमित तपाईहरूले प्रयोग गर्दै जानुभयो भने तपाईँको जिन्दगीमा धन सम्पत्तिको खोलो बगाएर उपचार गर्नु पर्दैन। यसो भएको हुनाले तातो शुद्ध पिउने पानीलाई 8-10 गिलास गनेरै पिउनुहोस् दिनमा, आधा घण्टा शारीरिक व्यायाम, आधा घण्टा बिहान चाँडो उठ्नुहोस्, 4 बजे 5 बजे तपाईँ ओछ्यान छोड्नुहोस्, समय पर्याप्त हुन्छ। समय सफल मान्छेको लागि, खुसी भएर जिउनेको लागि पनि 365 दिन र यही दिनमा 24 घण्टा हो। असफल दिनमा रक्सीमा जिउने र बिताउनेको लागि पनि त्यो 24 घण्टा पर्याप्त छ। त्यसैले समयलाई चिन्नुहोस् र हामी सबै सफल बनाऔँ, सामाजिक सद्भाव र शान्तिका लागि योगदान गरौँ। आजको प्रस्तुति यहीँ सक्ने अनुमति चाहन्छु। श्रोता, म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय अवसर, जय विकास।